राज्यले आफ्नो अभिष्ट पुरा हुन नसक्ने अवस्थाको सिर्जना भयो भने त्यति बेला पहिलो प्रहार मिडियालाई गर्छ।
2059 साल वैशाख महिनादेखि अहिलेसम्म नेपालमा हत्या भएका वा बेपत्ता पारिएका पत्रकारको संख्या 40 पुगेको छ। भौतिक आक्रमण भएका, लैङ्गिक हिंसामा परेका, धम्की पाएका, दुर्व्यवहारको शिकार भएका र राज्यबाट पक्राउ परेका पत्रकारहरूको संख्या अझै ठूलो छ।
स्वतन्त्र रूपमा कुनै पनि रोकटोक बिना, कुनै पनि दबाब बिना लेख्न पाउने, पत्रकारहरूले लेख्न पाउने, आफ्नो कर्म गर्न पाउने स्वतन्त्रता हो। तर यो स्वतन्त्रता निर्बाध ढङ्गले उपभोग गर्न पाएको छैन। कहिले के नाममा, कहिले के नाममा, कहिले के नाममा पत्रकारहरूमाथि निरन्तर रूपमा आक्रमण जारी छ र अहिले पनि त्यो खालको आक्रमण छ।
कुटपिट, गोली हान्ने, अनेक किसिमको चाहिँ धम्की आउने, अब मलाई नै गोली हाने अब होइन यहाँ।
म चाहिँ राति पहिला म पेपर चलाउँथेँ। पेपर चलाउने क्रममा चाहिँ राति 9 बजेतिर अफिसभन्दा बाहिर हाम्रो अलिक टाढा नै थियो प्रेस चाहिँ, प्रेसमा जाने क्रममा चाहिँ झन्डै म बलात्कृत भइसकेको थिएँ।
भारतको वीरपुर, बिहार राज्यको वीरपुरबाट मलाई अपरिचित भारतीय नम्बरको सेटबाट फोन आएको थियो। तपाईँ यो समाचार सच्याउने कि के गर्ने, नत्र यो गर्छु त्यो गर्छु भनेर त्यति बेला धम्कीपूर्ण शब्दहरू आएको थिए।
कतिपय समाचारहरू मानवाधिकारसँग सम्बन्धित समाचारहरूको इस्यु उठाउँदाखेरि पनि कति धम्कीहरू आएको छ। लैङ्गिक हिंसा, घरेलु हिंसा विरुद्ध परेका कतिपय घटनाहरूको समाचार लेख्दाखेरि पनि धम्कीहरू आएको छ। यद्यपि ज्यानै लिने गरी आक्रमण भएको चाहिँ एउटा यो संविधान, पहिलो संविधान सभा विघटन हुने ताक मलाई मार्ने नै गरी आक्रमण भयो।
नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले पत्रकारहरूलाई सङ्गठित गरी व्यावसायिक नेतृत्व प्रदान गर्दै उनीहरूको हक अधिकार प्रवर्धन गर्दै आइरहेको छ। 6 दशकभन्दा लामो इतिहास बोकेको महासङ्घमा पत्रिका, रेडियो, टिभी, अनलाइनकर्मी र स्वतन्त्र सहित 13,000 भन्दा बढी पत्रकार आबद्ध छन्।
पहिलो त 60 वर्षभन्दा लामो इतिहास बोकेको नेपाली पत्रकारहरूको साझा छाता सङ्गठन हो र पत्रकार महासङ्घले लोकतन्त्र, नागरिक अधिकार, मानव अधिकार, कानुनी राज्य को विषयमा पनि निरन्तर रूपमा वकालत गर्दै आएको छ।
नेपाली पत्रकारितालाई अझ बढी उत्तरदायी, मर्यादित र जिम्मेवार बनाउन तथा स्वतन्त्र प्रेसको विश्वव्यापी मर्म, मान्यता, आचार र आदर्शहरूलाई परिपालन गर्नका लागि महासङ्घले विभिन्न अभियान तथा गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।
12 सालदेखिको निरन्तरताको पत्रकार महासङ्घको इतिहासका हरेक कालखण्डहरूमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति लड्दै आएको छ। अब विभिन्न खालको राजनीतिक घटनाक्रमले गर्दाखेरि यसलाई अझ सक्रिय रूपमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, प्रजातन्त्र र लोकतन्त्रको निम्ति, पछिल्लो समयमा त गणतन्त्रको निम्ति समेत, सङ्घीयताको निम्ति समेत र समावेशिताको निम्ति समेत लड्नुपर्ने अवस्थाहरू सिर्जना भयो। र यो क्रममा चाहिँ पत्रकार महासङ्घले आफूलाई चाहिँ जहिले पनि स्वतन्त्रताको पक्षधरको रूपमा ताजगी बनाइरहने पनि अवस्था बन्यो।
नेपालको सञ्चार क्षेत्रलाई व्यावसायिक, उत्तरदायी तथा स्वतन्त्र बनाउने अभियानमा सञ्चार क्षेत्रमा समावेशिताको कमी पनि एउटा चुनौतीको रूपमा रहेको छ। अझै पनि सञ्चार क्षेत्रमा, चाहे सञ्चार कक्षमा होस् या प्रकाशित प्रसारित सामग्रीमा, महिला एवं सीमान्तकृतहरूको समावेशिता र सहभागिता न्यून रहिआएको छ। समावेशिता, लिङ्ग, जात जाति, भाषा, समुदायको सहभागिताका विषयवस्तु सम्बोधन गर्ने सवालमा पनि नेपाली पत्रकारिता पछि परेको छ। नेपालको संविधानले नै महिला तथा सीमान्तकृत समुदायको सहभागितालाई सबै क्षेत्रमा समावेशी बनाउने नीति लिएसँगै सञ्चार क्षेत्रमा पनि परिवर्तनहरू देख्न थालिएको छ। तर पनि यो अझै सन्तोषजनक भने छैन।
अब मिडिया हाउसमा पहिलेभन्दा अलिकति केही समावेशिताको सन्दर्भमा अलिकति ध्यान आकृष्ट भए जस्तो देखिन्छ, तर खास रूपमा चाहिँ मिडियाले अझै पनि यो मुद्दालाई आफ्नो मुद्दा हो भनेर अपनत्व अपनाएको देखिँदैन अहिले पनि मिडिया हाउसमा। किनभने हामीले यो मुद्दा किन उठाएको भनेपछि खास गरी समावेशी नेपालको राज्यको चरित्र जस्तो छ, हैन, नेपालको राज्यको चरित्र जस्तो छ, त्यस्तो चित्र मिडियामा पनि आउनुपर्छ भन्ने हामीलाई लाग्छ।
कतिपय ठाउँमा चाहिँ पुरुषद्वारा सञ्चालित मिडिया हाउसमा चाहिँ महिलाले ल्याएको राम्रो इस्यु छ भनेदेखि त्यसलाई 2 महिना 3 महिना लम्ब्याइदिने र त्यसले पछि फेरि मोडिफाई गरेर आफूले नामहरू लेख्ने गरेर महिलालाई पारिश्रमिक समेत नदिएको गुनासोहरू महिलाहरूले हामी कहाँ गर्नुभएको छ।
33% महिलाहरूको सहभागिता भनेर हामी अरूको वकालत गरिरहँदा हाम्रा मिडियाहरूमा कतिपय मिडियामा त महिला मुक्त मिडिया पनि छन्।
यस्तो केही विश्वास छैन, अझै पनि पितृसत्तात्मक छ हाम्रो सोच र अझै पनि महिलाले गर्दाखेरि त्यो कतै काँचो हुन्छ कि परिपक्वता हुँदैन। एउटा आर्थिक रूपमा चाहिँ कुनै संस्था एउटा खोल्यो भने त्यहाँ कोषाध्यक्ष महिलालाई राखिन्छ, इमान्दारिता हुन्छन् भनेर, तर अरू कुरामा इमान्दारिता हुन्छन् भन्ने सोचको विकास चाहिँ अझै भएको छैन।
पत्रकारिता क्षेत्र आफैभित्र पनि विभिन्न समस्या रहेको पत्रकारहरूले नै स्वीकार गर्छन्। आफूभित्र रहेको समस्या सुधार गर्नतर्फ पनि पत्रकार जगत आफै अग्रसर छ।
हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न चरणमा आइपरेका चुनौती समस्याहरू हाम्रै कारणले पनि भएको छ कि भनेर हेर्नुपर्ने अवस्था छ। त्यसमा हामी चाहिँ स्वतन्त्र पत्रकार मात्रै बस्नु हुन नसकेको कारणले यद्यपि पत्रकार विचारविहीन हुँदैन, सबै पत्रकारको राजनीतिक आस्था, झुकाव, सहानुभूति हुन्छ, स्वाभाविक हो। त्यो चाहिँ अब मौलिक अधिकार सरह नै हो, अनि त्यसमा कसैले प्रश्न गर्न पाइँदैन। तर भूमिका गर्दाखेरि चाहिँ पत्रकारहरू पत्रकार मात्रै भएर उपयुक्त समयमा मात्रै आफूले सहानुभूति राखेको सङ्गठनलाई मद्दत गर्न सकेदेखि पत्रकारहरूको वरिपरि भएका धेरै चुनौती समस्याहरू स्वतः समाधान हुन्छन् भन्ने मलाई लाग्छ।
हामीले हिजो राज्यकै हिसाबले अथवा विद्रोही पक्षका हिसाबले सिधा सिधा हामीलाई प्रेसर थियो होइन, र अहिले हामीलाई सिधै हिसाबले प्रेसर त छैन, तर घुमाउरो पाराले, नजानिँदो पाराले एक खालको प्रेसर देखिन्छ।
हामी कहाँ चाहिँ पत्रकारहरू एकदम धेरै हुनुहुन्छ, तर काम गर्ने र क्वालिटीको पत्रकारिता गर्ने मान्छेहरू चाहिँ एकदमै थोरै हुनुहुन्छ। अहिले जहाँ पनि के सुनिन्छ भन्दाखेरि चाहिँ मलाई राम्रो काम गर्ने मान्छे चाहियो, तर यति धेरै पत्रकार हुनुहुन्छ तर राम्रो रिपोर्ट बनाउने, राम्रो चाहिँ सँग चाहिँ काम गर्न सक्ने पत्रकारको सङ्ख्या एकदमै न्यून छ। त्यसको निम्ति चाहिँ पढे लेखेको क्वालिफाइड र पत्रकारिताबाट चाहिँ मैले चाहिँ एउटा केही राम्रो बन्न सक्छु भन्ने मान्छेहरू चाहिँ पत्रकारितामा आउनु जरुरी छ।
मलाई त सबैभन्दा पहिले पत्रकारभित्रै शुद्धिकरणको आवश्यकता देख्छु, किनकि हामी चाहिँ हाम्रो जसको पत्रकारिता समाचार लेख्ने, फोटो खिच्ने, भिडियो खिच्ने र समाचारको खेती गर्ने, म त आफूलाई भन्छु हामी समाचारको खेती गर्ने बाहेक अरू खेती चाहिँ छैन हाम्रो। अब यहाँ त के छ भने सय थरीको खेती गर्छन्, जसले मेन पावरको काम गरेका छन्, ट्राभल एजेन्सीको काम गरेका छन्, बस पनि चलाइरहेका छन्, अनि यहाँ गएर भएन भने जागिरी, सरकारी जागिरहरू, स्कुलका टिचर छन्, सरकारी निजामती कर्मचारी छन्, तिनीहरूसँग पनि प्रेसको कार्ड हुनु भनेको हामीलाई दुर्भाग्य भयो।
पत्रकारिता जगतमा देखिएको समस्या समाधानको लागि नेपाल पत्रकार महासंघले इन्टरनेसनल अलर्ट नेपालसँगको सहकार्यमा अभिव्यक्तिको अधिकार, नेपालमा सञ्चार माध्यमका अभिव्यक्ति स्वतन्त्रता तथा सीमान्तकृत आवाजहरूको प्रवर्धन नामक परियोजना लागू गरेको छ। महासंघले यस परियोजना मार्फत सुरक्षित, स्वतन्त्र, समावेशी र स्वायत्त सञ्चारका अवरोधलाई पहिचान गरी सम्बोधन गर्नका लागि सञ्चार क्षेत्रको क्षमता अभिवृद्धिका साथसाथै सञ्चार र प्रमुख सरोकारवालाहरूबीच सहकार्य, समन्वय तथा संवादलाई अघि बढाउँदै आएको छ।
प्रेस फ्री, सेक्योर र एबल भएन भने प्रेसको प्रयोग चाहिँ कुनै पनि रूपमा हुनसक्छ। हामीले विभिन्न ठाउँमा संसारका अन्य देशमा पनि प्रेसको दुरुपयोग आफ्नो द्वन्द्वलाई अघि बढाउनको लागि भएको देखेका छौँ भने त्यसै गरी प्रेसको सही उपयोग हुँदाखेरि चाहिँ शान्तिलाई कसरी सहयोग गर्छ भन्ने उदाहरण पनि देखेका छौँ। यो अभिव्यक्ति स्वतन्त्रता तथा मिडियामा समावेशी आवाजको लागि अगाडि बढाउनको लागि हामीले विभिन्न सहकार्यहरू सुरु गऱ्यौँ।
अहिलेको इमेज भनेको नागरिक समाज, नागरिक समाज भन्छ नि, मैले देखेको नागरिक समाजमा सशक्त कसैले स्वीकार्छ भने त्यो पत्रकार हो, पत्रकार महासङ्घ हो, पत्रकारको संस्था हो। निजी क्षेत्र र यो नागरिक समाज बिनाको राज्यको कसैले कल्पना गर्छ भने यो अहिलेको शताब्दीमा त्यो अपुरो हुन्छ।
यो पेसा र पत्रकार सँगै सँगै झन्डै भन्दाखेरि एउटा रथका दुईटा पाङ्ग्रा भन्दा हामी जहाँ जाँदा पनि युद्धमा पनि सँगै हुन्छौँ, आन्दोलनमा पनि सँगै हुन्छौँ, अनुसन्धानमा पनि सँगै हुन्छौँ, आमसभामै सँगै हुन्छौँ। एउटा सुरक्षाको लागि जान्छ, एउटा सूचना दिनको लागि जान्छ।
मानवाधिकारका मुद्दाहरूलाई उजागर गर्ने सन्दर्भमा यो क्षेत्रमा भन्नुपर्दा अन्यत्र के छ, तर यो क्षेत्रमा भन्नुपर्दा पत्रकार जगतको चाहिँ ठुलो सहयोग भएको र अहम भूमिका भएको अवस्था छ। अहिले विद्यमान अवस्थालाई हेर्दाखेरि कुनै पनि इस्युहरू के भने पत्रकार जगतहरू जस्तो स्वयं राष्ट्रिय मानवाधिकार आयोगकै नजरमा पनि कति कुराहरू चाहिँ जानकारीमा आउन नसक्ने, सुन्नमा आउन नसक्ने अवस्थाका कुराहरूमा पनि पत्रकार जगत, पत्रकारिताको क्षेत्रको कारणले एउटा पत्रकारहरूको उसबाट चाहिँ मानवाधिकार आयोगमा चाहिँ एउटा जानकारीको रूपमा आउने गर्छ।
सिभिल सोसाइटीमा पनि पत्रकारहरूसँग पनि हामीले इन्फर्मल फर्मल इन्टरेक्सन गरेर सबै कुरा भन्न सक्दा रहेछौँ त, पत्रकारसँग त हामी त बोल्नै हुन्थेन भन्ने चाहिँ जुन बुझाइ थियो त्यो बुझाइ पनि चिरेर चाहिँ एउटा सहज वातावरण निर्माण हुने क्रम पनि अहिले छ। नेपालका पत्रकारहरू पनि यही समाजका प्रडक्ट हुन्। त्यसले गर्दा समाजसँग विभाजित हुँदै गर्दाखेरि पत्रकारहरू पनि कतै कतै विभाजित भए कि भन्ने आशंका, प्रश्नहरू उब्जिन्छन्। त्यसले गर्दा ती पत्रकारहरू विभाजित नहुन् र उनीहरूले निर्वाचनका बेलामा पनि नेपाली पत्रकारिता क्षेत्रले संयमतापूर्वक र एउटा तटस्थ पत्रकारिता देखाउन सक्छ, गर्न सक्छ भन्ने कुरा स्थापित गर्नका लागि हामीले आफ्ना अभियानहरू चलाउँछौँ। खास गरी निर्वाचनको पूर्व सन्ध्यामा यसपालि पनि हामीले यी तीन चरणका निर्वाचनका पूर्व सन्ध्याहरूमा काम गऱ्यौँ र हामीले जिल्लामा गएर गर्दै गरेका कामहरूले गर्दाखेरि त्यहाँ पत्रकारिता गर्न साथीहरूलाई सहज भएको अवस्था छ।
विगतको दाँजोमा पत्रकारिता क्षेत्रमा सुरक्षा तथा समावेशितामा उल्लेख्य सुधार आए पनि अझै सुधार गर्न प्रशस्त ठाउँ छन्।
कैलालीमा एउटा छुट्टै एउटा के छ भन्दाखेरि नेपालमै एउटा मात्रै आफ्नो एउटा थारू जातिमा थारू भाषामा निक्लिने पहुरा दैनिक भनेर पनि चलाइरहेको छ र त्यसमा व्यवस्थापनदेखि लिएर वितरण विभागदेखि सम्पूर्ण डिपार्टमेन्टमा विभागमा सबै थारू समुदायले नै चलाएर र उनका विषयवस्तुहरू बढी केन्द्रित भएर त्यो पत्रिका चलिरहेको छ।
हिन्दू र मुस्लिमको दसैँ, हिन्दूहरूको दसैँ र मुस्लिम समुदायको मोहर्रम एकै दिन पर्यो। मुस्लिमहरूको ताजिया सेलाउनु पर्ने दिन र हिन्दूहरूको तपाईँको के मूर्ति हुन्छ नि, यो तपाईँको दसैँ के अरे देवीको मूर्ति सेलाउने एकै दिन परेको थियो। त्यो हुँदाखेरि बाँकेमा चाहिँ एक दुई ठाउँमा चाहिँ तनाव देखियो। तनाव देखिसकेपछि यहाँका सञ्चार माध्यमहरूले कसरी त्यसलाई ब्यालेन्स गरे भन्नुहुन्छ भने यो चाहिँ जातीय साम्प्रदायिक रूपमा होइन, केही व्यक्तिहरू झगडा गरेको टाइपबाट चाहिँ बाँकेका सञ्चार माध्यमले त्यसरी त्यो एङ्गललाई डाइभर्ट गरेपछि तपाईँको त्यो ठुलो घटना भनौँ न, एकदमै ठुलो घटनाबाट चाहिँ यो दुर्घटनाबाट चाहिँ नेपाल बाँकेका सञ्चार माध्यमहरूले चाहिँ त्यो घटनालाई चाहिँ के अरे बाँकेलाई जोगाए।
आलोचना र निन्दा दुइटै पृथक व्यवहारका कुराहरू भए नि। त्यो आलोचना सहनै नसक्ने खालका एक किसिमको मनस्थिति भएका मान्छेहरू जुन छन् उनीहरूबाट अभिव्यक्ति स्वतन्त्रतालाई खतरा भएको हामीले महसुस गरेका छौँ। कैयौँ सूचनाहरू पत्रकारहरूले सूचनाको अधिकार प्रयोग गरेर मागिरहेको अवस्थामा नदिने, अटेर गर्ने, झुलाउने जस्ता कामहरू भइरहेको हामीले पाएका छौँ।
हामी आफ्नो फाइट गर्ने हो, लडाइँ लड्ने हो, होस् जुनसुकै भए पनि भित्री यस्ता यस्ता समाजलाई खोज्ने न्युज हामी हालेका छौँ, हाल्ने प्रयास पनि गर्छौँ। कतिजनाले न्युज दिन चाहँदैन, ए भइहाल्यो भनेर बदनाम हुन्छ भनेर पनि गर्छ। तर पनि हामी त्यसलाई पनि ख्याल नजर गर्दै त्यो पनि हामी त्यो हिसाबले पनि न्युज हामी निकाल्छौँ।
चाहिँ पत्रकार महासङ्घले पनि हैन समग्र पत्रकारहरूको लागि त गर्नु नै हुन्छ। विशेष गरी चाहिँ महिला पत्रकारहरूलाई चाहिँ अलिकति क्वान्टिटी भन्दा पनि क्वान्टिटी त हामी अहिले पनि सङ्ख्यामा गन्दाखेरि त निकै नै छौँ महिलाको सहभागिता, र त्यस्तो हामीले गुणस्तरीयता म आफैले पनि स्वयं काम गर्न सकेको छुइनँ। हामी जस्तो गर्छु भन्ने फिमेल जर्नलिस्टहरूलाई चाहिँ अलिकति राम्रो खालके ट्रेनिङहरू उपलब्ध गराइदिए र राम्रो अवसरहरू प्रदान गर्न सके चाहिँ समग्र पत्रकारिता क्षेत्रकै चाहिँ विकास हुन्थ्यो भन्ने लाग्छ।
नेपाली सञ्चार क्षेत्रलाई स्वतन्त्र, सुरक्षित, जवाबदेही तथा समावेशी बनाउनका लागि अझ धेरै कामहरू गर्न बाँकी नै छन्। यसको मुख्य अभिभारा नेपाली सञ्चार माध्यममाथि नै छ, तर यसका लागि सबै सरोकारवालाहरू बीच सहकार्य तथा समन्वयको खाँचो छ।